हरिः ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। हरि ओम। सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष मासिक राशिफल अन्तर्गत जेठ महिनामा के कस्ता प्रभाव कन्या राशिवाला जातकमाथि बनेको छ, के कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ, भाग्यले कस्तो परिणाम यहाँलाई प्रदान गर्दछ, भाग्यको खेल कस्तो प्रकारको रहने गर्दछ, कहाँ तपाईलाई अलिकति समस्या बन्दछ, कहाँ समस्याबाट पार हुने सूत्र प्रदान गर्दछ, के कुरामा ध्यान दिनुपर्ने हुन्छ, तमाम विषयहरूलाई लिएर चाहिँ केही चर्चा जेठ महिनाको मासिक राशिफल कन्या राशिवाला जातकहरूका लागि म लिएर आएको छु। कन्या राशिवाला जातकहरूका लागि बडा ध्यान दिएर सुन्नुपर्ने अवस्था यहाँ छ। जेठ महिना कस्तो प्रकारको रहने गर्दछ। कन्या राशिको कुरा गर्दाखेरि तपाईको लग्नस्थ भावमा केतुको प्रभाव छ। केतुको प्रभाव रहनु यस्ता व्यक्तित्वहरू प्राय आफ्नो विवेकबाट भन्दा आफ्नो हृदयबाट काम गर्ने आदत अलिक बढेर जान्छ। विवेकको प्रयोग या आफ्नो बुद्धिको प्रयोग गर्न सकिँदैन, नसक्ने अवस्थाहरू रहन्छ। हृदयबाट या मनबाट आफ्नो हृदयबाट गर्ने आदत हुन्छ जो कि तपाईलाई कहीँ बार घाटामा लिएर जान्छ। आफ्नो विवेकको प्रयोग अलिकति बढाउनु पर्छ, विवेकका प्रयोग। तर कहीँ पनि कसै पनि व्यक्तिप्रति तपाई मनोभावमा बग्नु हुँदैन। यो कन्या राशिवाला जातकका लागि एउटा कमी छ। यो 2081 सालमा पनि रहन्छ र जेठ महिनामा पनि रहन्छ। मनोभावनात्मकबाट बग्ने आदत हुन्छ, अधिक सोच्ने आदत हुन्छ, गर्ने कम हुन्छ। कामभन्दा अधिक सोच्ने आदतले गर्दाखेरि तपाईका रुकिन्छन् काम, पेन्डिङमा रहन्छन् काम। पेन्डिङमा रहेको काम बढ्नभन्दा सोच नै डेभलप हुँदै जान्छ। सोच्ने कम, कामलाई प्राथमिकता धेरै दिनु आवश्यक छ। लग्नस्थ भावको केतुले गर्दाखेरि केही समस्या या केही चोट लाग्न सक्ने सम्भावना बन्दछ, बरकरार रहँदछ। कहीँ न कहीँबाट अलिकति चोटपटकका सम्भावना यो जेठ महिनामा कन्या राशिवाला जातकलाई किञ्चित मात्रामा थोरै भए पनि देखिएको छ। तदनुसार उपाय म यहाँ बताउँदछु। सवारी साधन आदि अधिक स्पिडमा नचलाउने, केही ठुलो चिजको विशेष ध्यान दिने, रुखहरूमा नचढ्ने, अग्लो बिल्डिङमा एक्लै नजाने, छतहरूमा एक्लै नघुम्ने, करेन्टबाट जोगिने, यो कन्या राशिवाला जातकलाई रहने गर्दछ। यहाँहरूका लागि भने महत्त्वपूर्ण कुरा के हुन्छ भन्दा सम्बन्धलाई जति सकिन्छ त्यति सुमधुर बनाउने प्रयास गर्ने, चाहे त्यो इष्टमित्रलाई लिएर होस्, चाहे रिलेसनलाई लिएर होस्, चाहे दाजुभाइमा होस्, चाहे दिदीबहिनीमा होस्, या अन्य व्यक्तिसित, या व्यापारिक व्यक्ति हुनुहुन्छ या व्यापार गर्नुहुन्छ भने आफ्नो ग्राहकसित रिलेसन राम्रो बनाउने प्रयास गर्नुहोस्। यो समय यो चिज जो जेठ महिनामा संयमतामा कमी छ, तपाईको संयमतामा कमी छ, अनायास कुनै कारणले गर्दा फेरिका क्रोधहरू अरू कसैमा निकाल्न सक्ने त्यो योग बनिराखेका छन्, जसले गर्दा हितैषी व्यक्ति पनि तपाईको लागि पर जान सक्छ। तपाईको हितैषी व्यक्ति, तपाईको हितमा सदैव आश्रय लिने व्यक्ति पनि दुखी हुन सक्छ तपाईको एक कमेन्टले गर्दाखेरि। यो कुरामा कन्या राशिवाला जातकले ध्यान दिनुपर्ने हुन्छ। रिलेसन, प्रेम जस्तो चिजमा अलिकति सुमधुरता बनाइराख्नु राम्रो देखिन्छ। जेठ महिनामा कहीँ रिलेसनहरू ब्रेकअप हुन सक्ने सम्भावना कन्या राशिवाला जातकका लागि बन्ने योगहरू छ। त्यस्तै प्रकारले भने तपाईका लागि शारीरिक कष्टताका योग कमै मात्रामा देखिन्छ। शारीरिक रूपमा फुर्ती नै रहने गर्दछ, इम्युनिटी पावर राम्रै रहन्छ। भाग्यको स्थिति या भाग्यको वृद्धिका स्तरलाई हेऱ्यो भने भाग्यस्थानको ग्रह तपाईको आएर चाहिँ अष्टम स्थानमा गएर बसिराखेको छ या एक कदम पछाडि चढिराखेको छ, जसले गर्दा फेरि परिणाम प्राप्ति गर्नमा केही सङ्घर्ष भने जेठ महिनामा बनिराख्दछ। सुखद रूपमा या तात्कालिक रूपमा परिणाम प्राप्ति गर्नमा केही समस्या बन्दछ। तपाईलाई केही आफ्नो काममा अलिकति भने खटाई रहने गर्दछ। आफ्नो कामलाई लिएर अलिकति अग्रसर बन्नुपर्ने हुन्छ। 5 मिनट काम गरेर परिणाम 5 मिनटमा प्राप्ति हुँदैन। तपाईलाई 5 मिनटको काम गरेको परिणाम 8 मिनटमा गए पश्चात प्राप्ति हुन्छ या 3 मिनट तपाईले एक्स्ट्रा आफूमाथि खर्च गर्नुपर्ने हुन्छ। यो थिङ्किङ, यो विचारलाई लिएर अगाडि बढ्नुहोस्, तपाईलाई राम्रो हुन्छ। किन भन्दा अलिकति बेस्ट दिने कोसिस तपाईले आफ्नो तर्फबाट गर्नु नै पर्ने हुन्छ। थोरै गरेर मैले बेस्ट दिएँ भन्ने सोचमा भ्रममा नरहनुहोला। कन्या राशिवाला जातकका लागि आय स्रोतका स्थितिमा हेर्दाखेरि आय स्रोतका ग्रहको स्थिति भने तपाईका लागि मध्यम अवस्थामा रहेको छ। बिजनेस, व्यापार या व्यापारिक वर्गको लागि भने केही लाभका योग बनिराखेका छन्। क्लाइन्टप्रति, आफ्नो ग्राहकप्रति भने विशेष तपाईले सद्भावना या संयमताको साथमा प्रस्तुत रहनुपर्ने हुन्छ। वैदेशिक यात्रा, विदेश सम्बन्धित यात्रालाई लिएर भने तपाईका लागि किञ्चित समय वेट गर्नुपर्ने हुन्छ। केही समय जेठ महिनामा तपाईलाई कुर्नुपर्ने स्थितिहरू कन्या राशिवाला जातकका लागि बनिराखेको छ। तात्कालिक उपायमा सुखद परिणाम प्राप्तिका निमित्त भने कन्या राशिवाला जातकहरूले भगवती दुर्गाको आराधना, दुर्गाको बीज मन्त्रको सहायता लिनुपर्ने हुन्छ। बीज मन्त्रमा ओम ऐं ह्रीं क्लीं चामुण्डाई विच्चे अथवा ओम दुर्गायै नमः, ओम दुम दुर्गायै नमः भने पनि हुन्छ। यसरी बीज मन्त्रको आश्रय लिने र त्यस्तै प्रकारले भने सधैँभरि याद गर्ने, कुनै पनि तामामा राखेका पदार्थबाट तपाईलाई लाभ प्राप्ति हुन्छ। यसको अर्थ हो तपाईले तामाको अंखारामा राखेर जल पिउने गर्नुहोस् जेठ महिनामा। यसले इम्युनिटी बुस्टर तपाईलाई प्रदान गर्दछ, सोचमा सकारात्मक दिँदछ, केही काममा द्रुत गतिमा अगाडि बढ्दछ। सधैँभरि तामामा राखेको जलको प्रयोग पिउने गर्नुहोस्। राति राख्नुहोस्, बिहान खाली पेट पिउनुहोस्, दिउँसोमा पनि तामाकै भाँडाबाट जल पिउने गर्नुभयो भने तपाईका लागि सकारात्मक परिणाम ग्रहले प्रदान गर्दछ। मन्त्र त्यही नै रहेको छ र अन्य स्थिति भने तपाईको लागि मजबुत नै देखिएको छ र साथसाथै एजुकेसन क्षेत्र भने तपाईका लागि लाभदायक रहेको छ। शिक्षा क्षेत्र लाभदायक रहेको छ। केही नयाँ तपाईले कोर्स गर्नुपर्ने या नयाँ केही पढ्नुपर्ने या नयाँ क्लास जोइन गर्नुपर्ने स्थितिहरू बनिराखेको छ। त्यो पनि तपाईको लागि लाभदायक रहेको छ। आफ्नो काममा चेन्जिङ आउँदछ, केही नयाँ कामको सुरुवात हुँदछ, केही नयाँ योजना आउँदछ, केही नयाँ प्रगतिमा लाभका योग बनेका छन्। मन्त्रको आश्रय लिनुहोस्, विशेष लाभ प्राप्ति हुनेछ। यति भन्दै कन्या राशिवाला जातकका लागि मासिक राशिफल यति नै रहेको छ। विशेष ध्यान दिनुहोला, कहाँ के कुराहरूमा भने तपाईले ध्यान अपनाउनु पर्ने हुन्छ। यहाँहरूको समक्षबाट म ज्योतिष गुरु आचार्य महेश पौडेल बिदा लिँदछु। जय श्री राम।